विद्या सुन्न भनेर कान बनी, के गर्नु जी कुण्डल, दानै गर्न भनेर हात बनी, बाला फेरि के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वार्थका खातिर यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। कार्यक्रमका अध्यक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सम्माननीय प्रमुख आयुक्तज्यू, अन्य माननीय आयुक्तज्यूहरू, अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुवर्ग, राष्ट्र सेवक कर्मचारी, पत्रकार, मेरा प्रतिस्पर्धी साथीहरू, अन्य साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यस अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29औं जन्मोत्सवको अवसरमा राखेको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन विषय वक्तृत्व कला प्रतियोगितामा म विक्रम पन्थी, रेसुङ्गा बहुमुखी क्याम्पस कोर्मी र प्रदेश नम्बर 5 को प्रतिनिधित्व गरेर बोल्न पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेको छ। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 को प्रस्तावनाको अन्तिम अनुच्छेदमा के लेखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ, यो लेखिएको छ। नेपालमा आजसम्म बनेका जति पनि संविधानहरू हेर्नुहोस्, या 2004 सालको संविधान भन्नुहोस्, या 7 को भन्नुहोस्, या 15 को भन्नुहोस्, या 19 को भन्नुहोस्, या 47 को भन्नुहोस्, या 63 को संविधान भन्नुहोस्, यी सबै संविधानहरूमा आर्थिक अनियमितता रोकथामको विषयलाई, यी सबै संविधानहरूमा भ्रष्टाचार नियन्त्रणको विषयलाई, यी सबै संविधानहरूमा साङ्केतिक रूपमा सुशासनको विषयलाई जोडतोडका साथ लेखिएको छ। तर विडम्बना भन्नुपर्छ, ट्रान्सपेरेन्सी इन्टरनेसनल निकाल्ने तथ्याङ्कमा विश्वमा भ्रष्टाचार हुने मुलुकहरूको लिस्टमा नेपाल 34 अङ्कसहित 113 स्थानमा छ। 2004 सालदेखि आजसम्म करिब 70-71 वर्ष लामो यो संवैधानिक विकासक्रमको इतिहासमा 2013 सालदेखि आजसम्म करिब 65-63 वर्ष लामो यो योजनाबद्ध विकासको इतिहासमा 29 वर्ष लामो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादन सुचारूको अवधिमा नेपाल आजको यो स्थितिमा रहनु, नेपाली जनताले सुशासनको प्रत्याभूति गर्न नपाउनु यो समग्र राष्ट्रको लागि नै दुःख लाग्ने एवं लाजमर्दो कुरा हो। त्यसैले सभाध्यक्ष महोदय, अब हामी सचेत नेपाली नागरिकहरू यो समस्याबाट राष्ट्रलाई निकास दिनको लागि एकजुट भएर अगाडि बढ्नुपर्ने समय आएको छ। सभाध्यक्ष महोदय, भ्रष्टाचार अन्य परम्पराका सामाजिक अपराध जस्तो आवेशमा आएर झुक्किएर अथवा दुर्घटनावश हुने कुरा होइन। यो त एउटा जाल साजिशका साथ गरिन्छ। व्यक्तिका स्वार्थपूर्तिको लागि सार्वजनिक अथवा सरकारी पदमा बसेको व्यक्तिले पदको दुरुपयोग गरेर अवैध रूपमा सरकारी धन आर्जन गर्नु, सेवा प्रवाहमा ढिलासुस्ती गर्नु, गलत आचरण देखाउनु, नीति नियम र कानुन विपरीत कार्य गर्नु भ्रष्टाचार हो। भ्रष्टाचार एक व्यक्तिको मात्र होइन, भ्रष्टाचार एक समाजको मात्र होइन, भ्रष्टाचार एक राष्ट्रकै मात्र पनि होइन। अहिले विश्वकै सबैभन्दा ठुलो चुनौतीको रूपमा भ्रष्टाचार रहिआएको छ। विद्यार्थीको ज्ञानदेखि गरिबहरूको भोकसम्म, बिरामीको स्वास्थ्यदेखि अन्यायमा परेकालाई दिने न्यायसम्म, युवाहरूको भविष्यदेखि राष्ट्रको स्वाधीनतासम्म महोदय आज भ्रष्टाचार मौलाइरहेको छ। त्यति मात्र होइन, आकाशमा उड्ने वायुपरीदेखि सडकमा कुद्ने गाडीसम्म, 72 सालको त्यो भूकम्पदेखि वर्षेनी जाने बाढीसम्म, कर्णालीको त्यो भोकमरीदेखि बालुवाटार धर्कका बाढीसम्म, 13 लाखको 50 कागतीदेखि 6 लाखको 6 गाउँ तरकारीसम्म, मेलाम्चीको त्यो पानीदेखि सांसदहरूको 6-6 करोडको भकारीसम्म, स्थानीय तहका महामहिमदेखि केन्द्रका सत्ताधारीसम्म आज भ्रष्टाचार मौलाइरहेका समाचारहरू दिन प्रतिदिन आइरहेको छ। भ्रष्टाचारको जरा किन गरेको छ यो देशमा, आज आज भोलि भन्दै गरेको छ यो देशमा, देशलाई चुस्ने जुकाहरू कुर्चीमाथि बसी टेबल मुनि कालो हात बढेको छ यो देशमा। नेपालको संविधान 2072 को भाग 21 को धारा 238 र 239 मा नेपालमा हुने सबै प्रकारका आर्थिक अनियमितता रोक्नको लागि, नेपालमा हुने सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरिएको छ। विडम्बना भन्नुपर्छ अध्यक्ष महोदय, मैले नाम लिन चाहन्न, यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्तको गलत आचरणको समाचारहरू बाहिर आउनु, यही पूर्व अख्तियार प्रमुख आयुक्तको करोडौँ पैसा घोटालाको समाचारहरू बाहिर आउनु, यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त 78 लाख घुस पकड्दा कुराहरू बाहिर आउनु, यो समग्रतामा हेर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवेदनशील अङ्गको लागि मात्र धक्का लागेको छैन महोदय, मुटु पिरो बनाएर भन्नुपर्छ, यो राष्ट्रलाई धोका भएको छ।
स्विजरल्यान्ड जस्ता देशहरूका स्विस ब्याङ्कहरूमा सुरक्षित रूपमा त्यो कालो धनलाई राख्न पाएको कारणले भ्रष्टाचार बढिरहेको त छैन। आज एनजिओ आइएनजिओमा काम गर्ने कर्मचारी, निजी क्षेत्रमा काम गर्ने कर्मचारी र सरकारी क्षेत्रमा काम गर्ने कर्मचारीको तलब र सेवा सुविधामा असमानता भएको कारणले बढिरहेको त छैन। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, राष्ट्रिय मानव अधिकार आयोग, सर्वोच्च अदालत र विश्वविद्यालय जस्ता प्राज्ञिक र संवेदनशील क्षेत्रहरूमा राजनीतिक हस्तक्षेप र दाउपेच बढेको कारणले बढिरहेको त छैन। आज भ्रष्टाचारीलाई राजनीतिक दलले संरक्षण गरेको कारणले बढिरहेको त छैन। आज अरूको मलद्वारलाई मलद्वार सम्झने, आफ्नो मलद्वारलाई हरिद्वार सम्झने हामी जस्तै राजनीतिक दलका कार्यकर्ताले गर्दा आज राजनीतिक दलको उच्च उच्च ओहदामा बस्ने भ्रष्टाचारीहरूलाई, नेताहरूलाई भ्रष्टाचार गर्न सजिलो भइरहेको छैन। आज हामीले भ्रष्टाचार नियन्त्रण गर्न खडा गरेका जुन संयन्त्रहरू छन्, ती संयन्त्रहरूको कमजोर प्रस्तुतिको कारणले भ्रष्टाचार बढिरहेको त छैन। आज राजनीतिलाई भ्रष्टीकरण र भ्रष्टाचारलाई राजनीतिकरणतर्फ अगाडि बढाइएको कारणले बढिरहेको त छैन। आज निर्वाचनलाई खर्चिलो, तर्किलो र भड्किलो भएको कारणले भ्रष्टाचार बढिरहेको त छैन। नागरिक सचेतना अभिवृद्धि गर्न नसकेको कारणले भ्रष्टाचार बढिरहेको त छैन। आज भ्रष्टाचार नियन्त्रण गर्न उच्च प्रविधिको प्रयोग गर्न नसकेको कारणले भ्रष्टाचार बढिरहेको त छैन। हो महोदय, यी यस्तै कारणहरूले आज भ्रष्टाचार बढिरहेको छ। जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म हामीले भन्ने गरेका जनसहभागिता, हामीले भन्ने गरेका जवाबदेहिता, हामीले भन्ने गरेका दिगो विकास, हामीले भन्ने गरेका पारदर्शिता, हामीले भन्ने गरेका राजनीतिक जिम्मेवारीपन र वैधानिकता, हामीले भन्ने गरेका वातावरण संरक्षण, जुन सुशासनका आधार स्तम्भहरू हुन्, यी बलिया र मजबुत बन्न सक्दैनन्। जबसम्म सुशासनका आधार स्तम्भहरू बलिया र मजबुत बन्न सक्दैनन् तबसम्म शीर्षकमा परिकल्पना गरेको सुशासनको प्रवर्धन कदापि हुन सक्ने छैन। हामी नेपालीले देखेको समृद्ध नेपाल र सुखी नेपालीको सपना कदापि साकार हुनेवाला छैन। त्यसैले मैले नेपालका उच्च ओहदामा बस्ने उच्चासीनहरूलाई प्रश्न गर्न चाहन्छु, महोदय, तपाईँहरूले सडकमा साइरन बजाएर उडाउने ती चिल्लाकारहरूका काला सिसाबाट हामी जस्ता सडक छापहरूको समस्या देखिन्छ कि देखिँदैन? यदि देखिन्छ भने महोदय अब ढिला भइसक्यो। त्यसैले अब हामी भ्रष्टाचार नियन्त्रण गर्न अगाडि बढ्दै गर्दा कानुन माकुराको जालो जस्तो होइन, झिँगा आए ठेलिने, हात्ती आए पार हुने किसिमको होइन। कानुनको कार्यान्वयन सबै क्षेत्र, व्यक्ति र तहमा समान रूपमा गरेर यो समाजमा नैतिकता, इमान्दारिता र परिश्रमलाई एउटा समाजको प्रतिष्ठाको विषय बनाएर विश्वविद्यालय र विद्यालयहरूमा अनिवार्य रूपमा पाठ्यक्रममा सदाचार र नैतिक शिक्षालाई समावेश गरेर एनजिओ, आइएनजिओ, निजी क्षेत्र र सरकारी स्तरमा काम गर्ने कर्मचारीको तलब र सेवा सुविधामा समानता कायम गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालत र विश्वविद्यालय जस्ता प्राज्ञिक र संवेदनशील क्षेत्रहरूमा राजनीतिक हस्तक्षेपको अन्त्य गरेर यहाँ हाम्रा कर्मचारी भन्दा पनि, राजनीतिक दलसँग नजिक भएका कर्मचारी भन्दा पनि राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहन एवं सम्मान गर्ने वातावरण सिर्जना गरेर राजनीतिलाई भ्रष्टीकरण र भ्रष्टाचारलाई राजनीतिकरण हुनबाट जोगाएर तथाकथित कर्मचारी युनियनहरूको खारेज गरेर भ्रष्टाचार नियन्त्रण गरेर खडा गरेका जुन संयन्त्रहरू छन् ती संयन्त्रलाई स्वायत्त, निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्न दिने वातावरण सिर्जना गरेर सँगसँगै हामीले नागरिक सचेतना अभिवृद्धि गरेर नागरिक बडापत्रको सफल कार्यान्वयन गरेर भ्रष्टाचार नियन्त्रण गर्नको लागि उच्च प्रविधिको प्रयोग गरेर भ्रष्टाचार नियन्त्रण गर्नको लागि शून्य सहनशीलताको नीति अवलम्बन गरेर हामी अगाडि बढ्न सक्यौँ भने महोदय, भ्रष्टाचार नियन्त्रण मात्र होइन, सुशासन प्रवर्धन मात्र होइन, हामी नेपालीले देखेको समृद्ध नेपाल र सुखी नेपालीको सपना अवश्य पनि साकार हुनेछ। सभाध्यक्ष महोदय, अब पनि यस्तै अवस्था रहिरह्यो भने, नेपाली जनताले अब पनि सुशासनको प्रत्याभूति गर्न पाएनन् भने, कर्णालीमा सुत्केरी भएकी नारी प्रसव पीडाको कारण मृत्युको मुखमा पुग्नु पर्यो भने, अब पनि कर्णालीका 6 कोटहरूमा नारीहरूले मृत्युवरण गर्नु पर्यो भने, दाइजोको कारण नारीहरू अपहृत हुनु पर्यो भने, घरबाट स्कुल निस्केकी बालिका बाटैबाट किडन्याप हुनुपर्ने अवस्था सिर्जना भयो भने, घरबाट बाहिर निस्केकी चेली बलात्कारको शिकार हुनु पर्यो भने, गरिबका छोराछोरीले डाक्टर र इन्जिनियर पढ्ने सपना सपनामै सीमित भयो भने, 5 भाइ छोराकी आमा वृद्ध आश्रमको सहारामा पुग्नु पर्यो भने महोदय, अब भोलि तपाईँको जन्मने छोराले, भोलि तपाईँको जन्मने नातिले, भोलि मेरो छोरा र मेरो छोरीले, भोलि मेरो नातिले मलाई प्रश्न गर्नेछन्। त्यसैले अब सोच्नुपर्ने समय आएको छ। भोलि आउने पुस्ताको लागि हामी पूजाको पात्र बन्ने, भोलि आउने पुस्ताको लागि हामी आदर्शको पात्र बन्ने कि भोलि आउने पुस्ताको लागि हामी धिक्कारको पात्र बन्ने, भोलि आउने पुस्ताको लागि हामी घृणाको पात्र बन्ने गम्भीर प्रश्न यहाँ खडा भएको छ। त्यति मात्र होइन, भोलि आउने पुस्ताले प्रजातन्त्र र स्वतन्त्रताभित्र निर्माण भएको पेचिदी नै पेचिदीको उच्चङ्कलता भन्दा निरङ्कुशताभित्रको अनुशासन नै ठिक रहेछ भन्ने दिन नआओस्। हो, यही भन्ने दिन नआओस् भन्नको लागि हामी पटक पटक राजनीतिक व्यवस्था फेरबदलको लडाइँ लड्यौँ। अबको लडाइँ राजनीतिक व्यवस्था फेरबदलको लडाइँ होइन महोदय, अबको लडाइँ सुशासनको लडाइँ हो, अबको लडाइँ भ्रष्टाचार नियन्त्रणको लडाइँ हो, अबको लडाइँ पारदर्शिता, उत्तरदायित्व, राजनीतिक जिम्मेवारीपन र वैधानिकताको लडाइँ हो, अबको लडाइँ दिगो विकासको लडाइँ हो, वातावरण संरक्षणको लडाइँ हो, अबको लडाइँ हामी आफै विरुद्धको लडाइँ हो, हाम्रो गलत मनोविज्ञान विरुद्धको लडाइँ हो, हाम्रो असदाचारी प्रवृत्तिमाथिको लडाइँ हो। त्यसैले यति मेरो आवाज गुन्जाइस हुन्छ भने हामी 3 करोड नेपाली जनताहरूलाई आज यो कार्यक्रमबाट आह्वान गर्न चाहन्छौँ कि हामी विगतमा अल्मलियौँ, हामी विगतमा धेरै विषयमा अल्झ्यौँ, अब अल्मलिने होइन, अब अल्झिने होइन। अब आफ्ना लागि, आफ्नो भविष्यको लागि, आफ्ना पुस्ताको भविष्यको लागि अब आफै लड्नुपर्ने समय आएको छ। म यो भन्न चाहन्छु सभाध्यक्ष महोदय, ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको तथ्याङ्कमा किन त नर्वे, स्विडेन र डेनमार्क जस्ता राष्ट्रहरू किन अति कम भ्रष्टाचार हुने मुलुकहरूको लिस्टमा पर्छन् त? यो विषयमा पनि हामीले गम्भीर छलफल गर्न जरुरी छ। तपाईँहरूलाई थाहा छ, त्यहाँको बुवा आमालाई आफ्ना छोराछोरीको स्वास्थ्यको विषयमा चिन्ता लिनु पर्दैन, त्यहाँका बुवा आमालाई आफ्ना छोराछोरीको रोजगारीको विषयमा चिन्ता लिनु पर्दैन, त्यहाँका बुवा आमालाई आफ्ना छोराछोरीको शिक्षाको विषयमा चिन्ता लिनु पर्दैन। मेरो मत त त्यहाँको सरकारले प्रत्येक नागरिकको शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरेको छ। हो, त्यस्तै गरेर हाम्रो देश नेपाल सरकारले पनि प्रत्येक नागरिकको शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्न सक्छ भने म ठोकुवाका साथ भन्न सक्छु, अहिले जुन भयावह स्थितिमा भ्रष्टाचार छ यसमा करिब 70-75% भ्रष्टाचार यही कारणले घट्नेछ। त्यसैले महोदय, अब हामीले भोलि होइन, पर्सि होइन, आजैबाट हामी 3 करोड नेपाली जनताहरूले श्रीमद् भागवत गीतामाथि हात राखेर सबैले एकै स्वरमा कसम खाएर अब मैले भ्रष्टाचार गर्दिनँ र गर्न दिने छैन भन्ने प्रतिबद्धता जारी गरेर हामी अगाडि बढ्न सक्यौँ भने भ्रष्टाचार नियन्त्रण मात्र होइन, सुशासन प्रवर्धन मात्र होइन, हामी नेपालीले देखेको समृद्ध नेपाल र सुखी नेपालीको सपना अवश्य पनि साकार हुनेछ। सभाध्यक्ष महोदय, आज तपाईँहरूले राखेको जुन कार्यक्रम छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राखेको वक्तृत्वकला प्रतियोगिता छ, यो कार्यक्रम मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको औचित्यता त्यति बेला मात्र पुष्टि हुनेछ, यो कार्यक्रमको प्रभावकारिता त्यति बेला मात्र पुष्टि हुनेछ जति बेला विक्रम पन्थी कुनै भन्सारको अधिकृत बन्दै गर्दा, विक्रम पन्थी कुनै अदालतको न्यायाधीश र वकिल बन्दै गर्दा, विक्रम पन्थी कुनै विश्वविद्यालयमा प्राध्यापक बन्दै गर्दा, कुनै राजनीतिक दलको नेता बन्दै गर्दा आज बोलेका आदर्श वाणीहरू, आज बोलेका आदर्श वाक्यहरू, आज बोलेका कण्ठस्थ गरेका शब्दहरू यदि विक्रम पन्थीले त्यति बेला आफ्नो व्यवहारमा उतार्न सक्यो भने मात्र म भन्न चाहन्छु महोदय, आज तपाईँहरूले राखेको कार्यक्रमको औचित्यता त्यति बेला मात्र पुष्टि हुनेछ, यो कार्यक्रमको प्रभावकारिता त्यति बेला मात्र पुष्टि हुनेछ।
विक्रम पन्थी को अरे?
त्यसैले मैले यो पनि भन्न चाहन्छु कि
ए।
नाम पो रहेछ।
हामीहरू कहिले पनि 35 वर्ष भएर कमाएको कालो धनभन्दा यो समाजले हामीलाई राम्रो काम गरे बापत हाम्रो गलामा लगाइदिने फुलको मालाको मूल्य त्योभन्दा पनि लाखौँ करोडौँ रुपियाँ मूल्यवान हुन्छ।
मैले त कहाँ वामपन्थी जस्तो सोचिरहेको थिएँ।
र दिनभर धन्दा चलाएर कमाएको सम्पत्ति सिरान हानेर प्रत्येक रात छटपटाउने कि दिनभर पसिना चुहाएर कमाएको सम्पत्तिका साथ रातभर मस्तसँग निदाउने अब सोच्नुपर्ने समय आएको छ।
तिमीले ए म त
र पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, को अन्धो धन जो बटुल्छ दुनियाँ चुसेर अन्यायले, को कंगाली गरिन्छ आतुर सधैँ जो छन् असन्तोषले। र मैले यो पनि भन्न चाहन्छु कि हामी अहिले नेपालीले देखेको समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्नको लागि अब हामी सबै नेपालीहरू टुटेर होइन, एकजुट भएर हातमा हात मिलाएर अगाडि बढौँ। र अहिले हामी नेपालीले भव्य रूपमा मनाउन लागेको नेपाल भ्रमण वर्ष 2020 सबै नेपालीहरू एकजुट भएर भव्यताका साथ सफल पारौँ।
वाह।
सँगसँगै अन्त्यमा मैले के भन्न चाहन्छु भने कोस्टारिकाका पूर्व राष्ट्रपति एवं 1987का नोबेल शान्ति पुरस्कार आदरणीय व्यक्तित्व सान्चेजले भन्नुभएको छ, गरिब राष्ट्रमा गरिएको भ्रष्टाचार गरिब परिवारमा गरिएको चोरी बराबर हो।